अर्को प्रश्न चाहिँ, यो पालि ल तपाईँले हार्नुभयो भने के हो?
अहिले अब नोभेम्बर 4सम्म हाऱ्यो भने के गर्ने भन्ने त्यस्तो केही छैन। अब नोभेम्बर 4 त्यतिखेर नोभेम्बर 4th 5thतिर आउँछ त्यो डिसिसन।
फेरि तपाईँ रिएलेक्ट?
अर्को होइन, अहिले चुनाव नआउन्जेल त कोही पनि म हार्छु भनेर लडेन।
अहिले चाहिँ जित्ने नै हो?
मिन्स म हार्छु भनेर प्रिपेयर्ड छुइनँ होइन, तर प्रिपेयर्डै छु। चुनावमा हाल्यो दुईवटा चिज हुनसक्छ, कि जितिन्छ कि हारिन्छ। भनेपछि त अब हारियो भने के गर्ने, पोलिटिकल्ली मेरो दिन गुजारा गर्ने त छँदैछ, पोलिटिकल्ली के गर्ने भन्ने अब त्यो त्यतिखेर डिसाइड गर्नुपर्ने हुन्छ।
सो तपाईँ जित्छु या हार्छुमा कतिको के कस्तो रेसियो छ?
कुनै कुनै चिज पनि हार्छु भनेर कहिले पनि सुरु गरिँदैन।
गरिँदैन।
भनेपछि अहिले
मेनिफेस्ट गर्दै गर्नु पर्यो।
जितिन्छ जस्तो लाग्छ, किन नजित्नु, why not me? किन र म त्यस्तो
कन्फिडेन्स मलाई दामी लाग्यो।
किन हार्नु, किनभने म त्यही सिटीमा बस्छु अहिले 8, 9, 10 वर्षै हुन आँट्यो रेनल्सबर्ग बसेको। मेरो नानीहरू त्यहीँ हुर्के, मेरो छोराले त हाई स्कुल ग्रेजुएट गरेर पनि कलेज त्यहीँबाट गइसक्यो, छोरी पढ्दैछन्। म त्यही सिटीमा बसिरहेको छु। मेरो बस्ने सिटी, मेरो घर भनेकै रेनल्सबर्ग हो। भनेपछि म त्यो सिटी त संसारको सबभन्दा राम्रो सिटी होस् भन्न चाहना भएको मान्छे हो।
एब्सोल्युटली।
भनेपछि त्यही सिटीको त्यही बासिन्दा, त्यही सिटीलाई राम्रो गर्छु भन्ने मान्छे, आउटसाइडर पनि हो, मेन पोलिटिकल स्ट्रिमबाट पनि आएको छैन, बा इनोभेटिभ आइडियाजहरू लिएर आइएको छ कि नयाँ नयाँ आइडियाज लिएर आएको छ कि भनेर यो सबै हेर्दाखेरि हार्नुपर्ने त रिजनै छैन। फेरि अब त्यत्रो पपुलेसन नेपाली जनता त्यहीँ भएको, जो धेरै जस्तो मेरो भोटरहरू त मसँगै 17 वर्ष बगडा खाएर बसेका मान्छे हुन्। भनेपछि त्यही 17 वर्ष बगडा खाने मान्छे चाहिँ ब्यालेटमा छ भने त्यसलाई चाहिँ भोट नहाल्नुपर्ने त रिजनै छैन।
राइट, होइन, त्यो पनि हो। म पनि चाहन्छु कि सबै रेनल्सबर्गवासीहरूले तपाईँलाई भोट हालुन्,
हाल्नु पर्ने हो जस्तो लाग्छ।
पोजिसनमा बनाउन्। इभन दो म तपाईँको सिटीमा नपरे पनि I really wish you win.
Thank you.